आजबाट झापाका 30वटा चिया उद्योगहरू बन्द भएको छ भने 60,000 भन्दा बढी श्रमिकको रोजीरोटी खोसिएको छ। यो सँगै पछिल्लो एक हप्तामा झापा र इलाम गरी देशमा रहेको 83वटा चिया उद्योगहरू बन्द भएको छ भने करिब 1,60,000 भन्दा बढी मानिसहरू एकै झट्कामा बेरोजगार भएका छन्। यति मात्रै होइन, यदि सरकारले चाँडै यसको समाधान निकाल्न नसके किसानले वर्षभरि मेहनत गरेर फलाएको अर्बौंको चिया बोटमै हुर्केर जाने अर्थात् खेर जाने स्थिति समेत बनेको छ। विश्वकै हाई क्वालिटी मानिने नेपाली चियालाई भारतले योजनाबद्ध रूपमा अघोषित नाकाबन्दी लगाएपछि र नेपाल सरकारले बेलैमा सहजीकरण गर्न नसकेपछि बोटमा रहेको चिया बोटमै खेर जाने अनि गोदाममा रहेको चिया गोदाममै खेर जाने अवस्था बनेको छ। भारतले अहिले निर्यात रोक्नको लागि नेपाली चियाको गुणस्तरमाथि प्रश्न उठाइरहेका छन्, तर वास्तविकता भने योभन्दा निकै फरक छ, किनकि नेपालको चिया भारतभन्दा कैयौँ गुणा राम्रो र विकसित देशहरूले समेत उच्च गुणस्तरको मानिरहेका छन्। नेपालको पहाडी र उच्च हिमाली भेगमा उत्पादन हुने अर्थोडक्स चियाले सन् 2022मा चीनमा भएको दोस्रो चिया गुणस्तर प्रतियोगितामा नेपाली चिया कम्पनीहरूले स्वर्ण र रजत पदक समेत जितेका थिए। यस्तै अमेरिकामा हुने नर्थ अमेरिकन चिया च्याम्पियनसिपमा पनि नेपालको ब्ल्याक टी यानि कि हिमालयन गोल्डले संसारकै सर्वोत्कृष्ट ब्ल्याक टीको अवार्ड समेत पाइसकेको छ। यस्तै नेपाल सरकारले पनि नेपाली चियाको आफ्नै पहिचान दिनको लागि Nepal Tea Quality from the Himalaya नामक आधिकारिक ट्रेडमार्क यानि कि गुणस्तरको छाप समेत जारी गरेको छ। विश्वले उच्च गुणस्तरको मानेको नेपाली चियालाई भारतले योजनाबद्ध ढङ्गले रोक्नुको पछाडि केही स्पष्ट कारणहरू पनि देखिन्छ, जसमध्ये पहिलो भनेको भारतको दार्जिलिङमा रहेको चिया बगानहरू 100 वर्षभन्दा पुरानो भइसकेका छन्। पुराना बोट र कमजोर माटोको कारण त्यहाँको चियाको उत्पादन र गुणस्तर दुवै घट्दै गइरहेको छ। तर अर्कोतर्फ नेपालको इलाम र आसपासका नयाँ बगानहरूको माटो निकै मलिलो छ र यहाँको अर्थोडक्स चियाको स्वाद र सुगन्ध दार्जिलिङको भन्दा राम्रो र मूल्य पनि सस्तो छ। यही कारणले गर्दा भारतीय बजारमा नेपाली चियाको माग ह्वात्तै बढेपछि दार्जिलिङका रैथाने चिया व्यापारीहरू सङ्कटमा परेका छन् र उनीहरूले आफ्नो व्यापार बचाउन भारत सरकारलाई दबाब दिएको र जसले गर्दा गुणस्तरको बहाना बनाएर नेपाली चियामाथि कडा नियम लगाइएको विज्ञहरू बताउँछन्। नेपाली चियालाई भारतीय चियासँग प्रतिस्पर्धा गर्न नदिन भारतले यही 2026 देखि नयाँ र झन्झटिलो नियम यानि कि SOP लागू गरेको छ। यो नियमअनुसार नेपालबाट जाने चियाका हरेक गाडीको छुट्टा छुट्टै प्रयोगशाला परीक्षण गरिन्छ र जसको रिपोर्ट आउन मात्रै 15 देखि 20 दिनसम्म लाग्छ र त्यतिन्जेलसम्म चिया सीमामा रोकिन्छ। त्यो 15 देखि 20 दिनसम्म गाडीमै थन्किँदा एकदमै झन्झटिलो हुने भएको कारणले गर्दा अब नेपाली चिया भारतीय व्यापारीहरूले किन्नै छाडेका छन्। विश्वका विकसित देशहरू जस्तै अमेरिका, जर्मनी, जापान जस्ता देशहरूले समेत उच्च गुणस्तरको मानेको नेपाली चियालाई भारतले मात्रै रोक्नुको मुख्य कारण भनेको व्यापारिक प्रतिशोध नै हो। भारतले चिया रोक्नु के न्यु पाउँ कनिका चपाउँ भनेर बसिरहेको बेला यता नेपालमा जेनजी आन्दोलन भयो र त्यसपछि देशको सत्ता लथालिङ्ग भयो अनि त्यहाँबाट निर्वाचन भएर अहिले भर्खरै भर्खरै बल्ल बल्ल सत्ता लयमा आइरहेको छ। तर यो बीच नेपालको तर्फबाट बलियो कूटनैतिक पहल हुन सकेन। साथै हाल बनेको सरकारले पनि आफ्नो बलियो अडान राख्न नसक्दा भारतीय व्यापारीहरूले मौकाको फाइदा उठाउँदै उनीहरूको यो दाउ चाहिँ सफल भएको छ, जसको प्रत्यक्ष मारमा अहिले नेपालका सोझा किसान र मजदुरहरू परेका छन्। अब धेरैलाई लाग्ला भारतले आफ्नो देशमा जस्तोसुकै नियम बनाउन पाइन्छ, यसमा नेपालको सत्ता र सरकारसँग के सम्बन्ध भन्ने, तर वास्तविकता यस्तो हुँदैन, किनकि नेपाल र भारत बीचको सम्बन्ध भनेको छिमेकी मुलुक मात्रै नभएर किनबेचको पनि ठुलो सम्बन्ध छ। आजको दिनमा भारतको सबैभन्दा ठुलो बजारमध्ये एक हो नेपाल। भारतले नेपालबाट 1% भन्दा पनि कम वस्तुहरू किनेर लान्छ भने 99% भन्दा बढी वस्तुहरू नेपाललाई बेचिरहेको हुन्छ। त्यस हिसाबले हेर्दाखेरि सिजनको मुखैमा आएर भारतले नेपालको चियालाई यसरी एकाएक प्रतिबन्ध लगाउन व्यावहारिक र नैतिक दुवै हिसाबले मिल्दै मिल्दैन। त्यसैले अब नेपाल सरकारले चाँडोभन्दा चाँडो दिल्ली स्थित रहेको नेपाली राजदूतावास र भारतको वाणिज्य मन्त्रालयसँग सिधै G2G यानि कि गभर्नमेन्ट टु गभर्नमेन्ट वार्ता गरेर यो सङ्कटको निकास निकाल्नै पर्छ। किनकि किसानले यत्रो मेहनत गरेर लगाएको चिया बारी र गोदाममै नष्ट हुन नदिनु सरकारको मुख्य दायित्व र कर्तव्य हो। साथै बेरोजगारी र गरिबीले थलथलिएको यो देशमा केही दिन अगाडि इलाममा 53वटा र आजबाट झापाका 30वटा गरी 83वटा चिया उद्योगहरू बन्द भइसकेको छ। जुन 83वटा चिया उद्योग बन्द हुनुले गर्दा करिब 1,60,000 भन्दा बढी व्यक्तिहरू एकैपटक बेरोजगार भएका छन्। यस्तै झापा, इलाम लगायत अन्य केही जिल्लाहरूमा गरी लगभग 2 देखि 3 अर्बभन्दा माथिको चिया खेर जाने अवस्था बनिसकेको छ। त्यसैले यो सानोतिनो नभएर देशको अर्थतन्त्रको लागि एउटा निकै गम्भीर सङ्कट हो। सरकार बेलैमा एक्सनमा नआए यसले देशलाई निकै ठुलो क्षति पुर्याउने देखिन्छ। साथै आगामी वर्षको बजेटमा 14 खर्ब रुपैयाँ पैसा आन्तरिक राजस्व उठाउने सरकारको योजनामा पनि धक्का लाग्न सक्छ। त्यसैले सरकार र परराष्ट्र मन्त्रालयले यो विषयमा समय घर्किनु अगाडि नै चनाखो हुन हामी आग्रह गर्न चाहन्छौँ र अर्को वर्षको लागि भारतसँग मात्रै निर्भर हुनुपर्ने बाध्यतालाई हटाएर बाँकी अन्य मुलुकमा पनि नेपाली चियाको व्यापार बढाउन सरकारले कदम चाल्नै पर्छ।